बिहान 7 बजेको झुलेनी खबरमा सुदन पोखरेलको नमस्कार। तपाई हाम्रो प्रसारण सेवा एफएम 92 104.7 मेगासँगै अनलाइन मार्फत www.jhulenipost.com हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब खबर विस्तारमा। ऐरावती गाउँपालिका 3 स्थित गट्ठा सामुदायिक वनमा गोठालो गएका व्यक्ति मृत फेला परेका छन्। ऐरावती 3 अर्जाम बस्ने 51 वर्षीय देवबहादुर राणा जंगलको भिरदेखि केही तल मृत फेला परेको प्रहरीले जनाएको छ। पुस 29 गते बिहान गोठालो गएका राणा बेलुकासम्म घरमा नआएपछि वनमा खोजतलास गर्दा शव फेला परेको थियो। माघ 1 गते शवलाई पोस्टमार्टम गरी परिवारलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक केशव केसीले जानकारी दिनुभयो। लडेर मृत्यु भएको प्रारम्भिक अनुसन्धानमा देखिएको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक केसीले बताएका छन्। हिजो 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भूकम्प सम्बन्धी विधि सचेतनामूलक कार्यक्रम गरी दिवस मनाइएको छ। यस वर्ष भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने मूलनाराका साथ विभिन्न कार्यक्रम गरेर देशैभर दिवस मनाइएको हो। प्युठान जिल्लामा पनि स्थानीय तहहरूले आफ्नो क्षेत्रमा विभिन्न कार्यक्रम गरी 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाएका छन्। दिवसको अवसरमा मल्लरानी गाउँपालिकाको आयोजनामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर केसीको अध्यक्षतामा भएको कार्यक्रममा पालिकाका विभिन्न सरकारवालाहरूको उपस्थित रहेको पालिकाले जनाएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले भूकम्पबाट सुरक्षित रहन सुदृढ पूर्व तयारी गर्नुपर्ने र घर संरचनाहरू पनि बलियो बनाउनु पर्ने बताएका छन्। विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। उक्त दिन दिउँसो 2:24 बजे गएको 8.4 म्याग्निच्युडको भूकम्पले जनधनको ठूलो क्षति पुर्याएको थियो। विक्रम सम्वत 1990 को भूकम्पमा परी 8,819 जनाको मृत्यु भएको थियो। 80,000 घर ध्वस्त भएका थिए। ध्वस्त घरसहित घर, विद्यालय, देवालय र पाटी पौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,248 संरचना भत्किएको थियो। यसैगरी विक्रम सम्वत 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा परी 8,670 जनाको निधन भएको थियो भने 7 लाख भन्दा बढी आवासमा क्षति पुगेको थियो। राष्ट्रिय लोक भजन तथा चुड्का संरक्षण प्रतिष्ठान नेपाल प्युठानको दोस्रो वार्षिक उत्सव बुधबार सम्पन्न भएको छ। प्युठान नगरपालिका 2 क्वाडी स्थित सिद्धार्थ सभाहलमा संस्थाका अध्यक्ष भूपेन्द्र प्रसाद अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि लुम्बिनी प्रदेश सदस्य तथा पूर्व मन्त्री तुलसीराम शर्मा रहेका थिए। शर्माले धर्म, कला, संस्कार र संस्कृति संरक्षण गर्न आवश्यक रहेको बताएका छन्। साथै यो क्षेत्रमा जिल्लाका युवाहरू धर्म संस्कृति बचाउनमा जोडिएको प्रति खुसी व्यक्त गरेका छन्। प्युठान जिल्लाभर रहेका भजन कीर्तन प्रेमी, धार्मिक सङ्घ संस्था, सम्पूर्ण सङ्घ संस्थाहरूले चुट्का भजनको साथमा प्रस्तुति दिएका थिए। भजन तथा चुट्का कर्मीहरू कार्यक्रमका अवसरमा जाल्पा मन्दिर जुम्रीदेखि क्वाडीसम्म र बेलपत्रेश्वर महादेव मन्दिरबाट कार्यक्रम सभाहलसम्म भजन कीर्तन र्याली गरिएको संस्थाका उपाध्यक्ष शोभाराम भट्टराईको सञ्चालनमा भएको प्रतिष्ठानका सचिव मधुसूदन खड्काले बताएका छन्। लुम्बिनी प्रदेश सरकारले माघे संक्रान्ति तथा माघ पर्वको अवसरमा माघ मिलन कार्यक्रम सम्पन्न गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले माघ मिलन कार्यक्रमको आयोजना गरेको हो। थारू, मगर, नेवार लगायतका समुदायको संस्कृति पहिचान झल्किने झाँकीसहित प्रदेश सरकारले भव्य रूपमा माघ मिलन कार्यक्रम गरेको छ। थारू समुदायको रैथाने खानाहरूको प्रवर्धन गरिएको छ। ढिक्री, खरिया, बरिया, फुलौरी लगायतका परिकारहरू समेत पस्किएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले माघ मिलन कार्यक्रमको उद्घाटन गर्दै मौलिक कला संस्कृतिको संरक्षणसँगै त्यसलाई आयार्जनसँग जोड्ने गरी प्रदेश सरकारले कार्यक्रम बनाएको बताएका छन्। माघे संक्रान्ति तथा माघ साझा पर्व हो। लुम्बिनी प्रदेशमा भावनात्मक सम्बन्ध बलियो बनाउन थप एकता कायम गर्न पनि उनले बताएका छन्। प्रदेश सरकारले थारू तथा मगर समुदायको कला संस्कृतिको संरक्षण गर्दै आयार्जन बढाउन बढाउने, होमस्टे सञ्चालनका लागि सिप हस्तान्तरण गर्ने, प्रदेश सरकारको विविधता आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्ने खालका भएकाले त्यसको प्रचार प्रसारले मौलिक पर्वहरूलाई सम्मान गर्ने प्रवर्धनको नीति लिएको र सोही अनुरूप प्रदेश स्थापना भएदेखि माघ पर्वलाई भव्य रूपमा आयोजना गरिँदै आएको जानकारी दिएका छन्। सहकारी ठगी लगायतका मुद्दामा गोर्खा मिडिया प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपा सभापति रवि लामिछाने धरौटी बुझाएर रिहा भएका छन्। लामिछानेले जिल्ला अदालत काठमाडौँमा धरौटी बापत बैंक ग्यारेन्टी बुझाएर रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी अमरबहादुर चन्दले लामिछानेको धरौटी बापत बैंक ग्यारेन्टी पेश गरेको जानकारी दिए। बैंक ग्यारेन्टी बुझाएर लामिछाने रिहा भएका हुन्। जिल्ला अदालतले सहकारी ठगीमा पक्राउ गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री लामिछानेलाई धरौटी छाड्न आदेश दिएको थियो। लामिछानेलाई 60 लाख धरौटीमा छोड्न काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासले हिजो आदेश दिएको हो। काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको मुद्दामा लामिछानेलाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको हो। गत आइतबार अदालतमा उपस्थित भएका लामिछानेको यस बीचमा बयान र थुनचेक बहस भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले बुधबार भूमि सम्बन्धी अध्यादेश जारी भएको जानकारी दिएकी छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले उक्त अध्यादेश जारी गरेका हुन्। मन्त्री परिषदले यो सहित पाँच अध्यादेश सिफारिस गरेकोमा 4 अध्यादेश यसअघि नै जारी भइसकेका थिए। भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2075 र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन 2029 लगायत संशोधन गर्न प्रस्तावित केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश भने राष्ट्रपतिले गरेका थिए। यो अध्यादेशमा निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिलाई दिन सकिने नयाँ प्रबन्ध राखिएपछि त्यसको दुरुपयोग हुन सक्ने भन्दै राष्ट्रपति पौडेलले रोकेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले पूर्वाग्रह साधेको जनतामा परेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले यस्तो बताएका हुन्। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकमा विभिन्न 6वटा राजनीतिक दलका नेताहरू सहभागी थिए। बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन र शक्ति बस्नेत थिए। नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल र वरिष्ठ उपाध्यक्ष बेदुराम भूषाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संसदीय दलका उपनेता बुद्धिमान तामाङ, आम जनता पार्टीबाट अध्यक्ष प्रभु शाह र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव र नेता गंगा नारायण श्रेष्ठ सहभागी थिए। बैठकमा प्रचण्डले विपक्षी दलहरूबीच एजेन्डागत रूपमा सहकार्य आवश्यक रहेको बताएका छन्। भूकम्प जस्ता विपदबाट जोगिन सबै क्षेत्रबाट प्रभावकारी र पूर्वतयारी गरिनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो किर्तिपुरमा आयोजना गरेको मूल समारोहमा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। घर र संरचना बनाउन सरकारले नियमन गर्ने कुरासँगै सबै सचेत हुनुपर्ने बताएका हुन्। नेपाल विद्युत प्राधिकरणले पुस महिनामा 19,232 जना ग्राहकको लाइन काटेको छ। ती ग्राहकहरूबाट 72 करोड 31 लाख 64 हजार रुपियाँ भन्दा धेरै बक्यौदा उठाउन बाँकी रहेको प्राधिकरणले जनाएको छ। यस्तै लाइन काटिसकेपछि ती ग्राहकहरूबाट 22 करोड 84 लाख 59 हजार रुपियाँ असुल गरिएको छ। भुक्तानी गर्ने 14,111 जना ग्राहकको लाइन पुस महिनामै जोडिएको पनि विद्युत प्राधिकरणले जनाएको छ। र नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। गैराती लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ भाउ बढेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँअनुसार लागू हुनेछ। पेट्रोलियम पदार्थको मूल्यमा ठाउँहरूलाई 3 वर्गमा विभाजन गरिएको छ। पहिलो वर्गमा पर्ने 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, आम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 162 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको भाउ लिटरको 153 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत दाङ क्षेत्रमा अब पेट्रोल भाउ लिटरको 164 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ लिटरमा 155 रुपियाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 165 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ लिटरको 156 रुपियाँ पर्नेछ। यो सँगै पेट्रोलियम पदार्थ बढेकोले सामाजिक सञ्जालमा पनि चर्चा भएको छ। हामी झुलेनी खबरको अन्त्यमा छौँ। जाँदा जाँदै खबरका मूल शीर्षकहरू पुनः एकपटक। गोठालो गएका एरावतीका एक व्यक्ति जंगलमा मृत फेला। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस प्युठानसहित देशभर मनाइयो। राष्ट्रिय लोकभजन तथा चुड्का संरक्षण प्रतिष्ठान नेपाल प्युठानको दोस्रो वार्षिक उत्सव सम्पन्न। ठगी गरेको आरोपमा तुलसीपुरका एकजना पक्राउ। लुम्बिनीमा माघी उत्सव मनाइयो। राष्ट्रपतिबाट भूमि आयोग अध्यादेश जारी। र रविलामिछाने धरौटीमा रिहा। नेपाल विद्युत प्राधिकरणले 19,000 भन्दा धेरै ग्राहकको लाइन काट्यो। झुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित रेडियो झुलेनी 104.7 मेगाहर्जका सामग्रीहरू तपाई झुलेनी पोस्ट साप्ताहिक र www.jhulenipost.com सँगै अनलाइनमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अहिलेका लागि प्रविधिमा साथ दिने बोमबहादुर परियारसँगै मलाई पनि बिदा दिनुहोस्। चिसो अत्याधिक भएकोले शरीरलाई न्यानो हुने कपडा लगाऊ, तातो खाना खाऊ। नमस्कार।